गभर्नर आइसकेको छ।
होइन दाइ, यो भित्री इन्साइडरहरू केही छ, यसो गाई गुई सुनिएको छ कि दाइलाई केही त्यस्तो यसो के होला जस्तो?
ठुलो ठुलो मान्छेलाई थाहा छैन, मलाई के थाहा हुनु र? छैन, मलाई थाहा छैन।
हस्, हुन्छ हुन्छ दाइ।
अरू साथीहरू बोल्नुहोस्, छिटो छिटो बोल्नुहोस्, पालो आउँदा बोल्नुहोस्, पालो नआउँदा नबोल्नुहोस्।
जय सियाराम दाई,
जय सियाराम हजुर,
आरामै हुनुहुन्छ दाई?
म आरामै छु हजुर। कृष्णजी,
अनि सुन्नु न, यो हाम्रो यो वार त आज एन्ड भयो होइन सर?
युद्ध विराम हो, एन्ड भन्नु मिल्दैन, युद्ध विराम
जस अब कमिङ विकको लागि त हामीले अब एउटा भनौँ न एक हप्ताको लागि होइन सर? अनि सुन्नु न सर, अब यो म तपाईँको विरोधमा जान चाहन्न होइन। मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि अब हाम्रो मुभ चाहिँ केमा आउन सक्छ? फाइनेन्समा आउन सक्छ सर?
सवालै छैन।
अनि सर अस्तिको दिनमा त भोल्युम त्यसमा आएछ नि सर। म एउटा टेक्निकल एनालाइसिस मान्छे हो होइन, मैले एनालाइसिस गरेको हिसाबमा सर।
त्यो कसले गर्दा आयो?
अब एक्ज्याक्टली कसो थाहा हुन्छ सर? अब तपाईँले गर्दा आयो कि अरूले गर्दा आयो?
टेक्निकल एनालाइसिस गर्ने मान्छेलाई थाहा हुनु पर्यो नि त।
त्यो 100% थाहा भयो भने त म तपाईँसँग अगाडि बसिरहेको हुन्थेँ नि सर।
त्यसो भए थाहा गर्नुहोस् नि सर। त्यसरी टेक्निकल एनालाइसिसको नाम लिएर हामीले गफ गर्दाखेरि त्यसको रिजल्ट केही पनि आउँदैन।
हजुर हजुर
फेरि मैले भने नि, टेक्निकल एनालाइसिस त्यो टुल हो जसलाई सही ढङ्गले युज गरियो भने पनि त्यसको रिजल्ट 50% छ र माथि तलमा 50% नै रिजल्ट छ होइन।
हजुर हजुर हजुर
त्यसरी बुझ्नु होला। टेक्निकल एनालाइसिस यदि बुझेर रिजल्ट आउँथ्यो भने सर दुनियाँमा गोल्ड ट्रेडहरू, सिल्भर ट्रेडहरू जुन पर्फेक्ट मार्केटमा चले आउँछ होइन, अर्बौँ खर्बौँ रुपियाँ कमाइहाल्थ्यो नि मान्छेहरू।
हजुर हजुर हो सर, हो सर, हो सर।
किन त तपाईँ हामी यहाँ लाइभमा बस्नु पर्थ्यो, किन गफ गर्नु पर्थ्यो, किन बुझ्नु पर्थ्यो? मैले यो बुझिनँ कि अलिकति कुरा
अब यो मास साइकोलोजी पनि भयो नि सर।
मास साइकोलोजी बनाइन्छ जस्तो लाग्यो न कि छ।
हजुर हजुर
तपाईँको आजको भोलि, भोलिको पर्सि कसरी थाहा हुन्छ यार? मलाई त अचम्म लाग्छ। यदि टेक्निकल एनालाइसिसबाट चल्थ्यो केही कुरा पनि भने सबै यहाँ अरबपति खरबपति हुन्थे दुनियाँमा, सबैजना, एकजना मात्र होइन, सबैजना।
हजुर
मलाई किन यति मिहिनेत गर्नु पर्यो यार? टेक्निकल एनालाइसिसले बताइरहेको छ बढ्छ भने म गएर झ्याप्पै बाई गरिदिन्थेँ।
हजुर
टेक्निकल एनालाइसिसले भन्छ झर्छ भने म ठ्याक्कै गएर सेल गरिदिन्थेँ। अरू छोड्नुहोस्, कमोडिटी मार्केटमा गरिदिन्थेँ होइन।
हजुर हजुर।
मासलाई बेकुफ बनाउने एनालाइसिसलाई टेक्निकल एनालाइसिसको रूपमा हेर्छौँ।
अनि सर सुन्नु न, अनि अब तपाईँले भन्नुभयो नि टिएमा तपाईँलाई विश्वास छैन।
छैन छैन
अब तपाईँले आगामी विकमा चाहिँ कसरी अगाडि बढ्नुहुन्छ त? अब यो टिएमा विश्वास छैन भन्नुभयो होइन, अब आगामी दिनमा चाहिँ के होला मार्केट?
होइन, म लङ टर्ममा मार्केट अप देख्छु। अब
होइन, लङ टर्ममा त होइन सर, यो जतिजनाले लाइभ हेरिरहनु भएको छ 600जना भनौँ होइन, सबैले अब प्रफिट नै देखिरहेको छ त सर होइन, कसले पनि नेगेटिभ त सोच्दैन सर इन्भेस्ट गरेपछि त।
नेगेटिभ त सोध्छ नि त, किन सोच्दैन भए? अब थुप्रैले सोध्छ नि त नेगेटिभ,
होइन होइन, जो पनि एउटा कुरा चाहिँ जो पनि प्रफिट कमाउनै आएको हुन्छ नि सर।
तर कमाउँदैन नि, यथार्थ त्यही हो।
हजुर हो, त्यो त हो, यतार्थ त त्यही हो, कमाउनु त कमाउँदैन तर सोचाइ चाहिँ त्यस्तै हुन्छ नि सर।
सोचाइ भएर कहाँ हुन्छ हजुर। फेरि मैले भने नि, तपाईँहरूले के बुझ्नु पर्यो भने टिएले आफूलाई जज गर्छ आफ्नो चार्ट अनुसार र हामीहरूले जज गर्छौँ उनीहरूको रिजल्ट अनुसार।
हजुर हजुर हजुर।
अब तपाईँको टिएले अहिले देखाइरह होला फाइनेन्समा, सुन्नुहोस् नि, फाइनेन्समा बुल जस्तो देखाइरह होला।
होइन मैले सर सुन्नु न। हजुर हजुर।
मलाई लाग्छ भोलि फाइनेन्स झर्छ।
होइन, बुल देखाएको छैन सर, हल्का छिरेको जस्तै अनुभव भइरहेछ सर, त्यति हो सर। अब बुल चाहिँ स्टार्टै भएको छ, अब स्टार्ट त अगाडि भएको थियो सर होइन, अहिले चाहिँ साइड
कृष्ण सर, मैले हजुरलाई थोरै भने ल।
हजुर
टेक्निकल एनालाइसिस हामी हेर्ने हो, दाइले भनेको टेक्निकल एनालाइसिस बनाउने हो उहाँले चाहिँ।
त्यो त हो, अभियसली हो नि सर। अब जोसँग मनी हुन्छ that is the powerful man.
उहाँसँग कुन खालको Candle गर्न के अरे क्यान्डल बनाउने भन्ने उहाँसँग क्षमता छ, उहाँले त्यो अनुसारले लानुहुन्छ।
हजुर हजुर,
हामीले चाहिँ अब त्यो बुझ्न सक्यौँ भने हामीले पैसा कमायौँ, यदि बुझ्न सकिएन भने पैसा कमाइएन, त्यति फरक होइन र?
एक्ज्याक्टली। होइन सर, अब तपाईँले भने नि ठिकै हो, हामी पनि दिपेन्द्र अग्रवाल दाईको पछाडि नै भाग्ने हो सर। भोलि त हाम्रो एमाउन्ट त सानो छ नि सर।
के भन्नुहुन्छ दाइ, ल भनिदिनु पर्ला।
सुन्नुहोस् नि, एमाउन्ट सानो ठुलोले केही फरक पार्दैन। तपाईँ के डिटरमाइन गरेर हिँड्नुहुन्छ त्यसले धेरै कुरा फरक पार्छ। अब म फेरि भन्छु, सर्ट टर्म ट्रेडको लागि यदि कसैलाई बाई गर्नु छ भने सिआरबिएल किन्दा हुन्छ, लङ टर्मको लागि किन्ने छ भने सिन्धु किन्दा हुन्छ। लङ टर्म किन र सर्ट टर्म किन, अब क्वेसन त्यहाँ हुनु पर्यो।
हजुर हजुर
क्वेसन पनि म बुझाइदिन्छु। किनभने सिआरबिएलले तपाईँको राइट सेयर एनाउन्स गरेको छैन, जबकि सिन्धुले आफ्नो राइट सेयर एनाउन्स गरिसक्यो।
हजुर
सो यदि 2-3 महिना हामीले होल्ड गर्न सक्यौँ, म 2-3 महिना लङ टर्म भनिरहेको छु, हुन चाहिँ टेक्निकली 1 वर्षभन्दा तललाई सर्ट टर्म भनिन्छ, तर हामी यहाँ ट्रेडर छौँ।
हजुर हजुर
सो सर्ट भनेको यहाँ त हप्ता 10 दिन र 3 महिनाको भर्सेसमा बताइरहेको छु। सो सर्टमा के हुन्छ भने त्यहाँ सर्ट सप्लाई छ। सर्ट सप्लाईमा के हुन्छ भने तपाईँको त्यहाँ प्ले गर्ने ठाउँ बन्छ होइन, जबकि तपाईँको लङ टर्म भनेको हामीले त्यो एउटा इभेन्टको वेट गरेर आएछौँ, जहाँ हामीले राइट खाएर त्यसपछि त्यसको प्राइसलाई त्यसको प्राइसमा हामीले राइट एडजस्ट भएपछि फिर्ता त्यो राइट पचाउने गरी त्यसको प्राइसलाई हामी बढाउन सक्छौँ।
हजुर हजुर हजुर।
त्यसलाई मैले सिन्धुमा त्यो देखिरहेको छु। सो यो दुईटा यहाँ हामीले
होइन होइन, दाइले देख्नु भएको छ भने त त्यो 100% हो, किनकि अब त्यसमा 80% एबोभ तपाईँले होल्ड गरिराख्नु भएको होला। अब तपाईँको कन्ट्रोलमा हुन्छ नि सर। अब जस्तै एउटा कम्पनीमा तपाईँले होल्ड गरिराख्नु भएको हो भने त हजुरकै कन्ट्रोलमा हुन्छ नि प्राइस त।
प्राइस तपाईँको होल्डिङले हुन्न, प्राइस तपाईँको मुटुले हुन्छ कि जिग्रा कति छ त
त्यो त एक्ज्याक्टली हो सर, एक्ज्याक्टली तपाईँले भने मैले त्यसमा विपक्षमा गएको छैन, तर अब जस मैले कुनै कम्पनी लिइरहेको छु भने मैले त्यसमा 70% होल्डिङ गरिरहेको छु भने त त्यो कम्पनी त मेरो प्राइसमा चल्छ नि सर।
30% त बाहिर छ नि,
हजुर, त्यो 30%मा त कतिजनाले चलाउला नचलाउला आफ्नो ठाउँमा छ नि सर।
30%
कोही इन्भेस्टर होला, कोही ट्रेडर होला, त्यसमा 5% ट्रेडर होला, अर्को 25% त इन्भेस्टर होला नि।
अब कृष्ण सर एउटा कुरा भने ल मैले,
ए हस् हस्, भन्नुहोस् न।
हाम्रो दिपेन दाईले चाहिँ अब सिन्धु अब राइट खान्जेलसम्म चाहिँ दुईचोटि प्रफिट मजाले कमाउनु हुने भयो, हामीले चाहिँ एकचोटि प्रफिट कमाउने भयौँ।
हजुर हजुर, हो मैले बुझेँ कि सर। अब कस्तो भन्दाखेरि मैले विरोध गर्नु खोजेको होइन सर। अब त्यो पुग्ला नपुग्ला आफ्नो ठाउँमा छ, त्यो भविष्यमा।
अब किनकि हामीसँग उहाँ जतिको अब क्षमता छैन हामीसँग, हामीले आफ्नो क्षमताको त अब कदर गर्नु पर्यो नि, होइन र?
हजुर हजुर हजुर, मैले त्यही भन्न खोजेको सर। हजुर हो, हजुर मैले त्यो विरोध गर्न खोजेको होइन कि आगामी दिनमा चाहिँ के हुनु।
अब जस्तै अहिले तपाईँको हामीले चाहिँ 1100-1200मा किनेका छौँ, अब अहिले कति 800-900को एभरेजमा छ होइन।
हजुर
अब उहाँले अब 900देखि फेरि 1200मा लगेर पनि बेच्न सक्नुभयो, हामी बेच्न सक्दैनौँ
हजुर
होइन।
हजुर
फेरि प्राइस अब घटेर तल आयो भनेदेखि फेरि अब तपाईँको चाहिँ अब राइट खाइन्जेलसम्म त अब दाइ त खेलिराख्नु पाउनु हुने भयो।
हो। अनि सर यो हाम्रो मिस्टर डन हो सर तपाईँको नाम? तपाईँलाई एउटा प्रश्न हो कि सर, अब जस्तै हाम्रो एनएफएस होइन सर, मैले डाइरेक्टली भन्नु खोजेँ होइन, अब टेक्निकल हिसाबमा तपाईँको एनएफएस त 2600 पुऱ्याएको हो नि होइन सर?
हजुर हजुर, मिस्टर डन। हजुर हजुर, भन्नु न।
अनि तपाईँको अब जब हाम्रो एनएफएस 800मा आयो सर, हाम्रो दिपेन दाइले चाहिँ के भन्नुभयो, म एनएफएसमा छैन भन्नुभयो नि त्यो बेला त।
हो।
यो त स्क्यामै भयो त सर। तपाईँ
कि कृष्ण सर हजुरसँग नि त सिन्धु छैन नि त होइन र?
छैन छैन, मैले अब यसमा अब यहाँ यो तपाईँको अब मैले मिस्टर डनसँग कुरा गरिरहेको छु कि अब उस त्यो जवाफ नै आउनु पऱ्यो कि सर पहिले सुरुमा। अनि त्यसपछि
होइन, यस्तो हो कि सर, अब आफूसँग के छ जसरी मिस्टर डनले।
एकछिन एकछिन
हजुर।
एकछिन। पहिलो कुरा त तपाईँले मलाई फलो नै गर्नुहुन्न कृष्णजी, तपाईँलाई यही थाहा छैन मैले कतिमा सेल गर्न भनेको थिएँ।
तपाईँलाई यही थाहा छैन पहिलो कुरा त है।
तर बाई पनि चलेको थियो त सर त्यो बेला।
एकछिन एकछिन बाबा बोल्न देऊ यार, नत्र झारिदिन्छु, मेरो लाइभ हो तिम्रो होइन।
ए हुन्छ, हस् हस्।
प्लिज है कृष्ण, बोलिरहेको छु भने पर्खिने गर अलिकति, त्यति त ल्याकत राखौँ न, किनभने तिम्रो जुन क्वेसन गराइछ नि बाबु, त्यसले थाहा भइसक्यो। तिमीले होइन म त विरोध गर्न चाहन्न, तपाईँलाई त्यस्तो लाग्ला, तर गरिरहे त्यही रहेछ, गरी त्यही रहेछ, कन्टिन्युस त्यही भइरहेछ। मान्छेले ल म तिमीसँग सोध्छु, तिमीलाई टेक्निकल आउँछ नि बाबु? आउँछ?
अब त्यो 100% त नहोला, 80% एबोभ होला।
कति आउँछ? 80 आउँछ कि 100 आउँछ? अब 2600 पुग्दाखेरि टेक्निकलले के भनिरहेको थियो?
यस
एनएफएस किन्न कि बेच्न?
एनएफएस।
किन्न कि बेच्न?
यस, राइट क्वेसन आयो अहिले चाहिँ।
टेक्निकल गर्छौ नि तिमी त।
हजुर हजुर हजुर।
2600 पुग्दाखेरि टेक्निकलले तिमीलाई एनएफएस किन्न भन्यो कि बेच्न भन्यो?
किन भन्नु थियो?
किन्न भनिरहेको थियो नि।
तपाईँको एनएफएस 2600 भन्नुभयो होइन?
एकछिन एकछिन, म त्यही भनिरहेको।
हजुर हजुर
त्यति टेक्निकल त मलाई पनि आउँछ बाबु, कुनै दिन पढाउनु नपरोस् यहाँ टेक्निकल
हजुर हजुर। ए हुन्छ हुन्छ, पढाउनु पऱ्यो नि झनै रमाइलो हुन्छ सर।
होइन।
हजुर।
2600मा पुग्दा टेक्निकलले किन्न बताइरहेछ भने त्यो टेक्निकल हो कि फ्रड तिम्रो एनालाइसिस हो? बुझौ त ल साथीहरू, भन्नुहोस् यहाँ बसेका साथी।
म चाहिँ यसो भन्छु दाइ, 2600मा भन्दिनँ, 2600 प्राइस त पुग्यो, त्यस पछाडि घटेर घटेर 2400 आयो,
26 हो
2200 आयो।
2200 आयो,
हो, त्यतिखेर चाहिँ यदि टेक्निकलले त त्यतिखेर त बेच भनिसकेको हुन्छ
भनिसकेको हुन्छ।
कि किन भनेको हुन्छ दाइ, एकचोटि भन्नु पर्यो।
2200 आउँदाखेरि यी तीनवटा कन्फर्मेसन क्यान्डल पछि उसले सेलिङ बताइसकेको हुन्छ,
ल मैले चाहिँ यति नै भने ल।
ठिक छ। तर मैले सोध्न के एउटा कुरा खोजेँ भने यहाँबाट साथीहरूलाई, 900मा ओभर भ्यालुड थियो टेक्निकलले तपाईँहरूलाई त्यस बेला ओभर भ्यालुड छ, एक दुईवटा रेड क्यान्डल बनाउने बित्तिकै सेलिङ सिग्नल दिन्छ होइन। त्यही तपाईँको कन्टिन्युस 2600 पुग्दासम्म कन्टिन्युस तपाईँको बाइङ सिग्नल दिन्छ। भनेको मैले टेक्निकल कति बुझिएको छु थाहा छ? बाई हुँदा बाई बताउँदो रहेछ, सेल हुँदा सेल बताउँदो रहेछ। र यदि त्यो ट्रेन्ड कन्टिन्युस रहन्छ, जिगज्याग हुन्न भने टेक्निकल ठिक लाग्छ। अहिले तपाईँले हेर्नुभयो भने टेक्निकलमा सिन्धु सेल देखाउँछ
हो त, सिन्धु अस्ति नै सेल देखाएको नि।
होइन, देखाइरहेछ नि। कोही टेक्निकलको ज्ञाता हुनुहुन्छ भने आएर,
लु दाइले अब सक्नुभयो, सक्नुभयो दाइले।
अब भनिरहेको छु त, कोही ज्ञाता हुनुहुन्छ भने आएर यहाँ बाजी लगाएर गरौँ, खेलौँ, के फरक पर्छ? कि गलत बोलिरहेको छु कृष्णजी? अब भन्नुहोस्।
तपाईँले गलत बोल्नु भएको छैन कि, तर कस्तो भन्दाखेरि अब तपाईँले भन्नुभयो नि एनएफएस 2600बाट डिस्ट्रिब्युसन भएको छ भन्नु, डिस्ट्रिब्युसन त हुन्छ नि सर।
यस्तो क्या कृष्ण सर, तपाईँले अलिकति नि
2600 पुगेको थियो डिस्ट्रिब्युसन, मेजर डिस्ट्रिब्युसन तपाईँले हेर्नुभयो 1600मा भएको छ, ठिक छ।
हजुर।
त्यसपछि डिस्ट्रिब्युसन 1150मा जहाँ मैले सेल गर्न भनेको छु त्यहाँ भएको छ।
हो सर, मैले अब म अहिले चाहिँ म पोइन्टमा आएर कि सर, म अहिले चाहिँ पोइन्टमा।
तर अब म तपाईँलाई भन्छु, तर किन्न त 500देखि भनिएको थियो नि, त्यहाँबाट त आज पनि माथि छ, त्यहाँबाट त आज पनि माथि छ।
हजुर हजुर।
यो कुरा बुझ्नु पर्यो कि यति कमन सेन्स नहुने ट्रेडरहरू ट्रेड गर्न सक्छ यहाँ बजारमा?
त्यो त सकिँदैन,
ल अब तपाईँको कुरा राख्नुहोस्।
त्यो त सकिँदैन दाइ,
अनि अब सवालै रहेन नि।
त्यो त सकिँदैन।
अब घाटा अब तपाईँको अब त्यसमा रिस्क र रिवार्ड भन्ने कुरा त अब तपाईँको जुनसुकै स्टकमा पनि भइहाल्छ नि दिपेन्द्र दाईकोमा मात्रै होइन।
तपाईँले त्यो बेला पनि भन्नुभएको थियो तपाईँले के भन्छ यो होइन, हजुरले भन्नु पनि भएको थियो कि तपाईँको सिन्धु यताउता डेभलपमेन्ट ब्याङ्क यता यति रेटमा किन्नु भन्नुभएको थियो। अब त्यो रिस्क हुँदैन नि सर, अब त्यो त आफ्नो लगानी आफैले सोचेर गर्ने हो नि सर, होइन?
अनि तपाईँको हाम्रो कृष्णजी अब टेक्निकल एनालाइसिस मान्छेले तपाईँको बोलीमा सुनेर गर्ने कि अब टेक्निकल एनालाइसिस हेरेर वेटमा बस्ने हो?
होइन, मेरो विचारमा टेक्निकल एनालाइसिस हिसाबमा चाहिँ अहिले तपाईँको यो यहाँ सुन्नुहोस् न, यहाँ मिस्टर डन, हाम्रो यहाँ कुरा सुन्नु।
के भन्नुहुन्छ दाइ? कन्फर्मेसन त पक्का पनि जुनसुकै स्टकले पनि कन्फर्मेसन दिन्छ हो कि होइन दाइ भन्नु त?
हजुर हजुर हजुर।
चाहे प्लेयरले माथि उडाउने हुँदा पनि कन्फर्मेसन दिन्छ क्या।
र कन्फर्मेसन माग्ने हो भने त कमर्सियल ब्याङ्क फन्डामेन्टल एनालाइसिस हिसाबले कमर्सियल ब्याङ्क किन्न भन्नुहुन्छ। अहिले त सबैमा तपाईँको सेल सिग्नल छ त।
त्यो त बाई नै छैन सर, मैले बाई रिकमेन्डेसन गरेकै छैन सर। म ब्याङ्कको मान्छे होइन कि सर। तपाईँको मैले भन्न चाहिँ के खोजेको भन्दाखेरि सर,
टेक्निकल एनालाइसिस कोही पनि ब्याङ्कका मान्छे छैनन्। टेक्निकल अब एनालाइसिस गर्ने अपर्चुनिस्ट हुन्, जसलाई बाघले शिकार गर्छ र हाइनाले आएर जुन खान्छन् नि, ती हुन् टेक्निकल एनालाइसिस गर्ने।
ल सर, आज तपाईँको यो 10 मे भयो होइन सर, म तपाईँलाई अब एउटा कस्तो भन्दाखेरि अब तपाईँ एकदमै मभन्दा सिनियर हुनुहुन्छ होइन।
तर पैसाले हेर्नुहोस्, कुनै पनि च्यालेन्ज गर्नुहुन्छ मात्र कुराले होइन, पैसाले हुनुपर्छ है।
हो, एक्ज्याक्टली हो सर, तर मेरो टेक्निक होइन, एउटा ज्ञानको हिसाबमा नि हुन्छ नि सर।
ज्ञान चाहिँदैन, हामी मार्केटमा छौँ, पैसाको लागि छौँ। ज्ञान त यहाँ अहिले 1000 जना छन् नि, 1000 जनासँग 10,000 ज्ञान छन्।
होइन सर। हजुर।
अब यो ज्ञानको के गर्नु र?
तर त्यो
यो ज्ञानको सागरमा हामी कति डुब्की लगाउनु र? हामीलाई त पैसा चाहिएको छ।
हजुर हो।
ल बुझाइदिनुहोस् ल।
अब यसो अब कृष्णजी यसरी बुझ्नुपर्ने भयो, जसले 500मा किनेर 2600मा बेचे त्यसले सबैभन्दा ठुलो ज्ञान कमाए। जसले पछाडि पछाडि अब किन्दै अब माथि लानु सकिएन, हाम्रो टेक्निकल एनालिसिस फेल खायो, उसले लस खायो। त्यसरी बुझ्नु पर्यो। जस्तै सिन्धुमा पनि तपाईँको 400-500 600 हुँदाखेरि तपाईँ मैले पनि किनेको थिएँ होइन।
हजुर
अब तपाईँको जसले 1300-1400मा बेच्न सक्यो त्यसले राम्रै ज्ञान कमायो होइन।
हजुर हजुर
जसले आज अब तपाईँको 1080देखि तल तपाईँको 900 800मा अब किन्दै गर्छन्। अब एउटा चाहिँ बाइङ जोन नआइकन किन्छ त अब लस त एकछिनको लागि त बेहोर्नै पर्छ नि।
हजुर
र अर्को कुरा, एउटा अपरेटरले 1150 रुपियाँमा कुनै अपरेटरले भनिदियो कि अब म आउट हुँदैछु भने कमन सेन्सको कुरा हो यार।
हजुर।
700मा आएर बाई गरेर अब आउनुहोस् नि दाइ, ए बाबा ठेक्का ल्याएको छु,
त्यो त हुँदैन।
ए बाबा जहाँ छौँ।
हजुर
म कस्तो ट्रेडर हो भने के बुझ्नु पर्यो भने मेरो जुन ट्रेडिङ स्टाइल छ त्यो वर्षौँमा बन्छ, वर्षौँ लाग्छ।
हजुर।
किनभने मलाई 2000 किता किनेर बेच्नु छैन, 20,000 किता किनेर बेच्नु छैन, 1 लाख किता किनेर बेच्नु छैन।
छैन।
मेरो लागि त एउटा स्क्रिप्टमा कम्तीमा 10-12 लाख किता, 15 लाख किता एकुमुलेसन हुनुपर्छ।
हजुर।
अब 10 देखि 15 लाख किता एकुमुलेट गर्न 2-3 वर्ष लाग्छ।
अनि सर डिस्ट्रिब्युसन त गर्नुहुन्छ होला नि तपाईँले?
डिस्ट्रिब्युसन पक्कै पनि गर्नुपर्छ।
हो, एक्ज्याक्टली एक्ज्याक्टली यही कुरा आयो कि सर, डेभलपमेन्ट ब्याङ्कमा डिस्ट्रिब्युसन
आज तपाईँ हेर्नुहोस् एसएपी, त्यही त कुरा गरेको,
डिस्ट्रिब्युसन त अब भयो त।
भइरहेछ भन्ने मेरो कुरा हो कि सर।
चारवटा डेभलपमेन्ट ब्याङ्कमा छु भने एउटामा कुनैमा मैले सेयर खाएँ भने अर्कोमा डिस्ट्रिब्युट गर्नु नै पर्यो नि, कि परेन?
हजुर। हो सर, हो सर, तपाईँले अहिले चाहिँ ठिक कुरा आउनुभयो। तपाईँ त्यही भन्नु खोजेको हो मैले, एउटा कुनै त ब्याङ्कमा त डिस्ट्रिब्युसन हुँदैछ त सर।
म मुखमै बोल्छु नि, म यो डिस्ट्रिब्युट गरिरहेको छु कि म बोलेको कुराबाट अलग्गै भइरहेछ कि?
छैन सर, तपाईँले यस्तो हुन्छ कि जब मान्छेले 900मा किन्छ अनि तपाईँले 700मा भन्नुहुन्छ डिस्ट्रिब्युसन हुँदैछ भने ऊ मान्छे डराउँछ क्या सर।
सर एउटा कुरा म भन्छु, म अल पोइन्ट अफ टाइममा जुन दिन डिस्ट्रिब्युट गरिरहेको थिएँ, जुन पोइन्ट अफ टाइममा डिस्ट्रिब्युट गरिरहेको थिएँ, मैले बोलेको छु।
हजुर। होइन।
1080मा बेचिरहेको थिएँ भने साथीहरूले यहीँ मिस्टर डनजीले सोद्धा म बेचिरहेको छु भन्थे। त्यही 980मा किन्दा, 960मा किन्दा म किनिरहेको छु भन्थे, राइट?
राइट।
होइन? सबैले अब एसएपिडिबिएल म बेचिरहेको छु भनिरहेको छु, देखिरहेको छु एकदम, किन झुट बोल्नु? सुन्नुहोस् नि, 1000 जना बाहेक पनि मान्छेहरू छन् के बजारमा? यहाँ मलाई सुन्ने 1000 जना छन्, बढीमा 2000 मान्छे होलान्।
हजुर
युट्युबमा हाल्दा 8,000 मान्छे होलान्, 10,000 हुन्छ।
हजुर।
बुझ्नुहोस् मेरो कुरा। तर मार्केट भनेको इम्पर्फेक्ट हो। 65 लाख लगानीकर्ता छन्, त्यसमा 15 लाख लगानीकर्ताहरूले ट्रेडिङ गर्छन् आजभोलि, थाहा छ कि छैन?
थाहा छ सर, त्यही भएर तपाईँको
अनि 15 लाखले त मेरो कुरा सुनेको छैन, छैन भनेपछि म मेरो कुरा सुन्ने मेरो देव परिवारका सबै मेम्बरलाई सँगै लिएर हिँड्न मलाई के को आपत्ति?
छैन सर। छैन सर, आपत्ति छैन सर।
सो यो म बुझाउन खोजिरहेको छु। मान्छेहरूले के भन्छ भने तपाईँ ढिला ढिला तपाईँले सुन्नुभयो होला, बोलेको ढिला छैन, बोलेको ढिला छैन।
म ढिलै आएको सर। हजुर
अब तपाईँको मेरो यो रेकर्डिङ गरेर कसले कसले कुन पोइन्ट अफ टाइममा उसले अपलोड गर्छ त्यसको मलाई के थाहा।
हजुर, त्यही हो सर।
आइसिएफसीमा मैले बाइङ गर्दाखेरि भनिदिएँ म बेच्नको लागि अहिले सपोर्ट हाल्दैछु। जुन बेला तपाईँको जुन टेक्निकलले भन्छ नि, मात्र सपोर्ट राखेर मैले आइसिएफसी सर्किट लगाएँ र मेरो 15,000 किता फाल्नु थियो, मैले फालेँ।
हजुर
एमपिएफएल सेम वे, बुझ्नुभयो? अनि त्यसले गर्दा के भयो, र्याली कहाँ आयो? फाइनेन्सतिर आयो कि दिपेन्द्र छिरिसक्यो फेरि त, जबकि त्यो ट्रु होइन। किनभने त्यो ट्रु होइन भनेको तपाईँले साँझ जुन 3 बजेपछि फ्लोर सिट आउँछ त्यसबाट कन्फर्म गर्नु सजिलो छ कि होइन?
हो सर, हो सर।
यति हेर्नुहोस्, हाम्रो ट्रेडिङ एकदम सिम्पल छ, तर जबरजस्ती त्यसलाई कम्प्लिकेटेड बनाउने हामी नै हो यहाँ। र हामीले जब कम्प्लिकेटेड बनाउँछौँ कसले बचाउन सक्छ?
दिपेन्द्र दाई।
मैले यही भनिरहेको छु कि कम्प्लिकेटेड बनाउने कुनै कारणै छैन। जब लाइभ बसिरहेको छु आएर सोधिहाल्नुहोस्, दाइ तपाईँले किन्दै हुनुहुन्छ, त्यही दिन आइसिएफसीमा पनि थुप्रैजना आए लाइभमा, दाइ किन्दै हुन्छ हामी किनौँ?
हजुर
होइन बा, म बेच्नको लागि गरिरहेको छु।
हजुर हजुर।
उनीहरू फसेनन्, डन्जी ढिला हुनुभयो किनेर, डन्जी फसिहाल्नु भयो होइन? शशाङ्क भाइ यही भएको थियो नि,
एकदम हो।
होइन दाइ, त्यस्तो
ए वाह भाइ गरेर लाइभ आउनुभयो।
के थाहा भोलि पनि सर्किट लाग्न सक्छ कि, कसलाई के थाहा, मार्केट हो, भोलि पनि सर्किट लाग्न सक्छ कि।
ल एक काम गरौँ, भोलि सर्किट लाग्यो भने म तपाईँलाई 1 लाखको 10 लाख दिन्छु, ल बाजी लगाउँ 1-1 लाखको मात्र। ल
होइन ठिक छ, तपाईँको सर्किटै नलागे पनि केही त बढ्न सक्छ।
कति त कुरा हामी फिगरमा गरौँ, आज मुड छ, फिगरमा कुरा गरौँ, फिगरमा कुरा गरौँ हजुर।
अनि तपाईँले सुन्नु दाइ, त्यो दिन सर्किट लाउँदा पनि खासै आइसिएससीमा सर्किट लाउनु भयो, कति नै रहेछ, कति पनि रहेन रहेछ।
सर 1.25 लाख किता सर, मेरो 15,000 किता बेच्नको लागि 1.25 लाख कितासम्म लग्नु परेछ।
होइन त्यो त लानु चाहिँ लानुभयो कि, जस्तै तपाईँको सपोर्ट तपाईँले त धेरै त खानु भएको छैन नि त,
अनि मैले जम्मा 1,500 किता खाएको छु, जुन सोमबार तपाईँलाई दिइहाल्छु फेरि त, जुन दाममा पनि के फरक पर्छ, जुन दाममा बाहिर
जुन दाममा पनि दिनुहुन्छ हानिदिनु भएको दाइ।
म 500को लागि हानिदिन्छु कहिलेकाहीँ, पागल हो नि म पनि त कहिलेकाहीँ।
अनि अब आइसिएफसीमा आएर 2-4 दिन यतैतिर खेल्दा पनि त के फरक पर्छ र दाइ?
मसँग कितै छैन, किन खेल्नु?
लो प्राइजमा छ, के टेन्सन।
लो प्राइसमा मलाई हुन्थ्यो भने म सपोर्ट गरेर जान्थेँ र म तल तल खान्थेँ। त्यो दिन त थाहा हुँदैन थियो नि, 3 बजेपछि थाहा हुन्थ्यो नि तपाईँहरूलाई। मैले त्यो दिन तल तल एकुमुलेट गरिहाल्थेँ सपोर्ट राखेर।
तर दाइको चाहिँ एउटा स्ट्राटेजी चाहिँ खतरा लाग्यो क्या, सपोर्ट दिँदैछु भन, अस्ति तपाईँको चाहिँ 500मा भएको आरएलएफएल लगेर 650मा बेच्नुभयो, सपोर्ट लाउनु भएको दाइले।
अनि दिपेन दाई,
हजुर,
अनि तपाईँले भन्नुभयो नि अघि नै, मलाई अब त्यही कुरा याद आयो, तपाईँले एकुमुलेसन गर्दाखेरि 1-2 वर्ष गर्नुहुन्छ, 12-13 लाख अब कति किता हुन्छ तपाईँले एफोर्ड गर्नु सक्नुहुन्छ त्यो गर्नुहुन्छ नि होइन? डिस्ट्रिब्युसन पनि त्यही हिसाबमा गर्नुहुन्छ नि सर?
डिस्ट्रिब्युसन यदि मेरो गरियो भने
हजुर।
मैले 2 दिनमा एचआइडिसिएल मेरो पुरै सिद्ध्याएको थिएँ।
ए
म डिस्ट्रिब्युसन त्यस्तो के हुन्न, डिस्ट्रिब्युसन भनेको it should be very fast हो। कहिलेकाहीँ डिस्ट्रिब्युट गर्न नचाहेर पनि मान्छेले डिस्ट्रिब्युट गर्नुपर्छ, त्यसका विभिन्न कारण हुनसक्छ।
हजुर
जसरी एनएफएसमा 1600मा मैले धेरै दिन बाई गरेँ, धेरै कुरा गरेँ, तर नसकेपछि आफै 1150मा बेचेँ।
हजुर,
फ्लोर सिटले देखाउँछ त्यो तपाईँको, ठिक छ।
ठिक छ सर।
त्यस्तै एसएपिडिबिएललाई मैले डिस्ट्रिब्युट गर्नुपर्ने कारण सिन्धु भइदियो अहिले,
हजुर।
कारण विभिन्न कारण हुनसक्छ होइन। सो यो कुरा अब अलग अलग खेलाडीको अलग अलग स्ट्राटेजी हुनसक्छ। फेरि मलाई कहिलेकाहीँ यस्तो पनि लाग्छ, ठिक छ अहिले फालिदिउँ, पछि तान्नु पर्यो भने मैले नतानिकन बढ्ने होइन, पनि किन टेन्सन,
हजुर हो त्यो त।
त्यो पनि हो। र फेरि मैले भने होइन, एक दुई दिनको लागि 1-2 लाख किता फाल्दा केही फरक पनि पर्ने होइन त्यस्तोमा,
तर म एउटा कुरा चाहिँ भन्छु तपाईँलाई होइन, म के भन्दाखेरि तपाईँ जस्तै मान्छेहरू भएन भने त तपाईँको यो मार्केट त यो हामीले अहिले पनि 2800 2900 देख्दैनौँ सर।
त्यस्तो केही पनि होइन।
होइन सर, त्यो हजुर
मार्केटमा हामी कोही नभए पनि एउटा नयाँ आउँछ।
त्यो आउँछ, तर कस्तो भन्दाखेरि तपाईँको जस्तो डियरहरू त्यस्तो छैन कि सर।
जितेन्द्रको सट्टा जितेन्द्र आउला, जितेन्द्रलाई तपाईँले फलो गर्नुहुन्छ होला, जितेन्द्रको सट्टा हितेन्द्र आउँछ, हितेन्द्रलाई फलो गर्नुहुन्छ।
हजुर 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 हजुर।
कोही न कोही हुन्छ। आफूलाई बाउ बुझ्ने होइन कि मार्केटको व्यक्तिको त बाउ सम्झिन सकिन्छ।
तर हामीलाई एउटा इन्डियन मार्केटको स्टक मार्केट थाहा छ नि, हर्षद मेहता, त्यसलाई त सबैले सम्झिन्छ नि दाइ।
यहाँ लङ ब्याकको टाइम आउन सक्छ। अब यदि म धेरै सक्सेसफुल भएँ 4-5 वर्षपछि, जुन मेरो प्लानहरू छ अनि म त्योभन्दा राम्रो पनि हुन सक्छु, ठुलो कुरा होइन।
हजुर हजुर हजुर
तर यदि म घमण्डका साथमा अगाडि बढ्यो भने के थाहा भोलि म जिरो पनि हुन सक्छु। त्यसैले घमण्ड गर्ने होइन,
हजुर हो त्यो त।
दाइ नमस्कार।
साथ र सहयात्रा गर्ने हो साथीहरूसँग। मनोजजी नमस्कार।
ल दाइ म निस्केको दाइ।
हस् कृष्णजी, ल मनोजजी बोल्नुहोस्, माइक त्यो गरेर
मनोज चाहिँ तल जानु त, म फेरि तान्छु हजुरलाई एकचोटि।
अनि माइक त्यो गर्दा हुन्छ,
मैले म्युट गर्दै थिएँ, हजुर बोल्दै हुनुहुन्थ्यो।
उहाँले खोल्न मिल्छ।
हजुर दाइ नमस्कार।
हजुर मनोज नमस्कार।
कृष्णजीलाई सोध्नु थियो क्या मैले एउटा क्वेसन। एसएपिडिबिएल अब 800मा त्यो सपोर्ट कि के भन्नुहुन्छ त्यो छ, अब त्यहाँबाट बाई गर्न मिल्छ मिल्दैन भनेर सोध्नु थियो क्या उहाँलाई, कता भागिहाल्नु भएछ।
भएको छैन, उहाँ तल जानु भएको छ, केही छैन।
त्यही त उहाँले के भन्नुहुन्छ अब त्यसको विचारमा के भन्नुहुन्थ्यो पनि
केही मैले फेरि भने नि, यसलाई कृष्णजीलाई सोध्नु नै पर्ने। म सिम्पल वर्डमा कसैलाई राइट खाने गरी लङ टर्म 6 महिना राख्नुहुन्छ, राख्नुहोस् एसएपिडिबिएल। कसैले सोध्छ तुरन्तै बढ्छ भने त्यो पोसिबल छैन। एसएपिडिबिएलमा सेलिङ गर्दा निस्किँदा हुन्छ। सर्ट टर्मको लागि हाम्रो चारवटामा अहिले सिओआरबिएल बेस्ट देखिरहेको छु, जहाँ सर्ट टर्ममा हामीले 1000 1500 रुपियाँ खान सक्छौँ होइन। र बाँकीमा हामी अलिकति लङ 2-3 महिनाको होल्डिङ पिरियड हुनै पर्छ जस्तो देखिएको छ अहिले।
दाइ। अनि वारको इम्प्याक्ट पर्थ्यो होला भोलि पनि भएको भए हाम्रो मार्केटमा?
होइन, हाम्रो मार्केटमा अस्ति पनि कहाँ परेको छ इम्प्याक्ट? केही छैन इम्प्याक्ट त
होइन, लङ टर्मको लागि लङ वार भएको भए चाहिँ केही पर्थ्यो होला भनेर नि हाम्रो मार्केटमा।
केही। अहिले हाम्रोमा अलिकति इन्फ्लेटेड हुन्थ्यो मार्केट, इन्फ्लेसन आउनु सक्थ्यो, तर मार्केट त पोजिटिभै हुन्थ्यो जस्तो लाग्छ मलाई त।
मलाई लाग्छ वार खतम भएर राम्रो भयो क्या। अब जे भए पनि उता यताको मान्छे मर्ने मान्छे त मर्ने हो जताको भए पनि है।
मान्छे हेर्नुहोस्, यो एकदम राम्रो पोइन्ट हो तपाईँको ह्युम्यानिटीको माथि तपाईँले राम्रो। तर मनोजजी, कहिलेकाहीँ के हुन्छ भने आफ्नो सेल्फ एक्जिस्टेन्सलाई बचाउन त्यो war is रङ जस्तो लाग्छ है।
हजुर।
तपाईँ हिन्दू हो कि मुस्लिम हो सोधेर यदि तपाईँलाई कसैले मारेको छ भने त्यसलाई फिर्ता सबक सिकाउनु जरुरी छ। र सबक जुन हिसाबले यो war जुन 3 दिन चल्यो नि, जुन एउटा मिसाइल यताबाट फालिदियो, एउटा उताबाट फालिदियो, त्यसरी war हुन्न। war फुल फ्लेज हुनु पर्थ्यो र त्यसको रिजल्ट देखिनु पर्थ्यो जस्तो लाग्छ।
दाइ।
होइन, यो चाहिँ मलाई लाग्छ यता र उता यिनीहरू पहिला नै प्लानिङ गरेर मिलेर अब यताको जनता पनि नरिसाओस् उताको जनता पनि नरिसाओस् भनेर चाहिँ त्यो प्लानिङ गरेर अनि दुईटाको जनतालाई यसो खुसी बनाउनलाई चाहिँ यो गरेको हो कि जस्तो लाग्यो क्या मलाई।
हुनसक्छ। सबै साथीहरू अब अहिले 1100-1200 जना छौँ, एउटा एउटा सेयर हानौँ।
हेलो।
हाम्रो मनोजजीले सोध्नु भएको थियो नि एसएपिडिबलको बारेमा।
अनि हजुर हजुर।
अब हामीले चाहिँ मैले चाहिँ आफ्नो एनालाइसिस अनुसारले चाहिँ 600देखि 700सम्म चाहिँ अब अलिकति साइडवेज जान सक्छ मेरो अनुमान।
अनि होइन तपाईँको हिसाबमा चाहिँ त्यो 800मा स्ट्रङ सपोर्ट कि के भन्ने भन्छ नि त, त्यो चाहिँ के हो भनिदिनु पऱ्यो त्यो।
म भनिदिउँ।
अनि दाइ हजुर भन्नुहोस्।
नमस्कार।
अहिलेको मैले
यस्तो
हेलो।
मैले बुझेको साथीहरू यति हो कि दाइले सेलिङ गर्नुभयो, दाइसँग कति 4-5 लाख किता होला, त्यो एकैचोटि सेलिङ गर्नु दिनुभयो भने एसबिडिबल तपाईँको सपोर्टले थाम्दैन, तल एकैचोटि 500मा आउँछ। र दाइले एकुमुलेसन गर्नुभयो, थोरै थोरै बेच्नुभयो भने त्यहीँ साइडवेज खेलेर पछि माथि जान्छ क्या। त्यो चाहिँ अपरेटरको हातमा हुन्छ मेरो विचारमा, त्यो स्टक माथि लाने कि तल लाने भन्ने कुरो। यो टेक्निकल एनालाइसिसले केही कामै दिँदैन।
त्यो तिमीले भने नि, मैले अघि पनि भनिसकेँ नि दाइलाई, त्यो एक्ज्याक्टली हो कि तिमीले भने सही हो कि, तर हामीले टेक्निकल एनालिसिसले के हेर्छ भन्दाखेरि भोल्युम हेर्छ, तिम्रो त्यहाँ के भइरहेछ, पम्प एन्ड डम्प भइरहेको हो कि डिस्ट्रिब्युसन भइरहेको हो कि त्यो हेर्ने हो कि। त्यो त 100% कहाँ हुन्छ र? 100% भयो भने
यहाँनिर जति मान्छे, यहाँनिर जति मान्छे बस्नु भएको छ त्यो मान्छेहरू लङ टर्मको लागि आउनुभएको मान्छेहरू, यो हामी ट्रेडरहरू छैनौँ। ट्रेडरहरूलाई चाहिँ अस्ति हामीले निकाल्ने प्लान सिन्धुमा थियो र जति ट्रेडरहरू तिनीहरू निस्केर भागिसकेका छन् क्या, किनभने त्यो सपोर्टमा आउँदाखेरि सबै डरले भागिसकेका छन्।
हजुर,
हामी अझै होल्डमा बसेका छौँ, किनभने हामी अझ तलबाट पनि एकुमुलेसन गर्छौँ अब हामी,
त्यो तपाईँको
त्यसैले
कृष्ण सरलाई एउटा कुरा सोधेँ, भोल्युमको कुरा गर्नुभयो होइन,
हजुर,
जस्तै तपाईँको चाहिँ सपोर्ट एरियामा चाहिँ तपाईँको सेलिङको भोल्युम यदि बेसी रहेछ र प्राइस माथि एडजस्ट गराएको रहेछ भने त्यसलाई के भन्नुहुन्छ?
एकचोटि फेरि रिपिट गर्नु न।
जस्तै कुनै पनि स्टकमा तपाईँको सपोर्ट जोनमै तपाईँको चाहिँ सेलिङ भोल्युम आएर
हजुर,
यदि प्राइस माथि सस्टेन गराएको रहेछ भने त्यो स्थितिलाई तपाईँ के भन्नुहुन्छ?
त्यो पहिला सुरुमा हामीले ब्रोकर एनालाइसिस गर्नुपर्ने हुन्छ। मेन त ब्रोकर एनालाइसिस गर्नुपर्ने हुन्छ। ब्रोकरबाट अब कतिको किता खाइरहेछ होइन, अब बाइङ भोल्युम हाई छ भने त्यो हामीले त्यो बाइङको हिसाबमा जानुपर्ने हुन्छ कि। यदि त्यो अब तिम्रो सबै सेलिङ गरिरहेछ भने एउटा ब्रोकरले होइन मिलेर, अब त्यसमा दुईवटा तिनवटा पनि मिल्या हुनसक्छ होइन, मेरो थ्योरी अनुसारले त्यो भयो भने चाहिँ सेलिङ नै हो मेरो।
हामी भनेको यहाँनिर सबै कोही सपोर्टमा टेक्निकल एनालाइसिसमा काम गर्दैनौँ।
त्यसो
हामी भनेको चाहिँ के गर्छौँ भने अपरेटरसँग जान्छौँ, तल किन्छौँ, माथि बेच्छौँ, त्यति नै हो, अरू केही पनि छैन।
त्यो नेपाली सेयर मार्केटमा त्यही त हो नि, मुनि आउँदाखेरि किन्ने हो, माथि गर्दाखेरि बेच्ने हो अलिअलि।
त्यो पनि अपरेटरसँग गएर, अरू अरू स्टकमा गयो भने त्यो साइडवेज खेल्छ, साइडवेज खेलेपछि काम छैन।
तर खै अब मैले अहिलेसम्म टेक्निकल एनालाइसिस अनुरूप नै अगाडि बढ्दैछु। अलिकति अब कुनै स्टकमा चाहिँ अब मिस तिम्रो कस्तो भन्दाखेरि प्रफिट हिट नहोला तर प्रायः जस्तो।
यो हामी मात्रै कुरा गरियो कि यो दाईको लाइभ हो, दाईले कुरा गर्नु भए राम्रो हुन्थ्यो।
ए अँ हजुर हजुर हो।
होइन होइन, ठिक छ, तपाईँहरूले आफ्नो कुरा। मैले त कति के बुझेको छु भने मात्र यदि हाई भल्युम र सपोर्टलाई उसले कदर गर्दैछ भने त्यहाँ बाइङ नै हो।
हजुर, मैले त्यही भन्नु खोजेँ।
र if सपोर्टलाई ब्रेक गर्छ,
ठिकै छ दाजु। दाई मेरो एउटा क्वेसन थियो लास्ट है, म त्यो टेक्निकल सेक्निकल केही जान्दिनँ, तर नर्मल्ली तपाईँलाई एउटा सोध्नु थियो। हाम्रो सिन्धु र एसएपिडिबिएल कहाँसम्म जान सक्ने सम्भावना छ उँधो तल? लास्ट प्राइस चाहिँ यही हो
यस्तो छ कि लास्ट र हाइएस्ट प्राइस अपरेटरले पनि डिटरमाइन गर्न सक्दैन, थाहा छ तपाईँलाई? मलाई यो पनि थाहा,
होइन? त्यो थाहा भएको भए, त्यो थाहा हुँदाखेरि के हुन्छ भने हाम्रो देव परिवारले अकुमुलेसन गर्न पाउँछ कि फेरि यहाँबाट अझै तल झरो, अहिले एकुमुलेसन गर्यो भने फेरि।
एउटा कुरा म भन्न सक्छु, कसैले भन्छ यो लास्ट प्राइस हो, मैले सबैभन्दा लोएस्टमा किने, त्यो मिथ हो, हाइएस्टमा बेचेँ त्यो पनि मिथ हो। हामीलाई टेन्टेटिभ एउटा कुरा थाहा हुनु पर्यो, यो बाइङ जोन हो कि सेलिङ जोन, राइट? मैले एकदम क्लियर भनिरहेको छु, यो सबै बाइङ जोन हो। आज तपाईँ मान्नुहोस् 22 लाख किता भएको एनएमआइसी 2200-2300 रुपियाँ भइसक्यो होइन, 22,50,000 किता, अनि 26 लाख किता भएको आज 800 रुपियाँमा छ भने तपाईँको पियर मेम्बर ग्रुपहरूलाई नै कम्पेयर गरिहाल्नुहोस् नि, बुझ्नुभयो मेरो कुरा? सो अलिकति यहाँ बुझ्नुपर्ने के छ भने यो बाइङ जोन, फेरि मैले भने कसैलाई भने 200-300 रुपियाँ मात्र चाहियो वा 500 रुपियाँ 1000 रुपियाँ चाहियो भने सर्ट टर्ममा खेल्नु छ हाम्रो देव परिवारका मेम्बरहरूलाई भने सिआरबिएल बेस्ट भयो।
होइन, म अलिक सस्तोमा र अलिकति लङ टर्म बस्छु भने तपाईँको सिन्धु।
मेरो विचारमा चाहिँ लङ टर्ममा जाने राम्रो होला, किनभने सस्तोहरू छानो भने पछि कहिले अब तल झर्दा पनि पोर्टफोलियो रातो त्यति धेरै हुँदैन होइन। मेरो विचारमा चाहिँ सिन्धु नै राम्रो हुन्छ कि।
मलाई पनि त्यस्तै लाग्छ, तर मैले फेरि पनि हामीले अप्सन विभिन्न किसिमका ट्रेडर हुन्छन्, हामीले उनीहरूलाई बेस्ट अप्सन्सहरू दिएर राख्दा राम्रो हुन्छ नि। उनीहरूको आफ्नो स्ट्राटेजी के छ, के गर्न चाहन्छ।
ठिक हजुर, ठिकै हो दाइ। अर्को एउटा कुरा नि, अब त्यो तल जाने कतिसम्म जान्छ भन्ने कुरा त थाहा हुँदैन, तर पनि अहिले तपाईँले बाइङ जोनै भन्नुभयो, तर एक्ज्याक्टली अब यस्तो हुन्छ कि 1200-1300मा किनेको मान्छेले 900मा एकुमुलेसन गर्ला होइन, अनि त्यो फेरि झरेर 700मा आइदियो भने त्यहाँ पनि एकुमुलेसन गर्नुपर्ने हुन्छ क्या। त्यही भएर उसले अब एकैचोटि 700मा आयो भने त्यहाँ एकुमुलेसन गर्यो भने राम्रो हुन्छ क्या भन्न खोजेको।
तर मान्नुहोस् 1200मा कसैले किनिसक्यो र उसँग पैसै छैन भने होल्डै गर्ने हो नि।
त्यो त होल्डिङ त हामी नि होल्डिङमै छौँ नि।
त्यहाँको क्वेसनै रहेन कि अब मसँग पैसा छैन। कतिले भन्छन् कि मैले किनिसकेँ, अब मसँग पैसा छैन। पैसा छैन भने त होल्ड गर्नुहोस् नि, किन त्यसमा क्वेसनको कुरै भएन नि।
हजुर।
अब उनीहरू यस्तो बेलामा तुरन्तै यताबाट उता दौडिने खोज्छन्, जुन सही होइन। तपाईँ जहाँ हुनुहुन्छ स्ट्यान्ड लिनुहोस्, बस्नुहोस्।
त्यो यताबाट उता दौडिने चाहिँ कहिले गर्नु नहुने रहेछ, होल्ड गर्ने बरु अलिक लङ टर्मको लागि। अब त्यो जस्तै 1200मा 1000 किता किन्यो, अब 900मा छ अहिले, त्यहाँ फ्याल्यो भने 3 लाखको घाटा हुन्छ। 3 लाखको घाटा अर्को ट्रेडमा गएर हामीले रिकभर गर्नै सक्दैन क्या।
सक्दैन।
अपरेटर जहाँ छैन त्यहाँनिर रिकभर गर्नै सकिँदैन, त्यही भएर यहीँ बस्ने हो।
यही कुरा बुझ्नु पर्यो कि यहाँबाट, होइन? ओभर ट्रेड नगरौँ यहाँ लेख्नु भएको छ एकजना साथी, सही भन्नुभयो है।
ल साथीहरू अरू अरू पनि बोल्नुहोस्।